नेपालको बाल अधिकार आन्दोलनले क्रियाशीलताका 36 वर्ष पूरा गरेको छ। नेपालमा बाल अधिकारका प्रणेता गौरी प्रधानको नेतृत्वमा त्रिभुवन विश्वविद्यालयका केही विद्यार्थीहरूको समूहद्वारा सन् 1987मा सिविन नेपालको स्थापनापछि नेपालमा बाल अधिकार आन्दोलनको सुरुवात भएको हो। सिविन नेपालले न्यायपूर्ण, समृद्ध, समावेशी, लोकतान्त्रिक र शान्तिपूर्ण नयाँ नेपालको परिकल्पना गरेको छ, जहाँ सबै बालबालिका सशक्त भएका हुनेछन् र राज्यले उनीहरूका सबै अधिकारको प्रत्याभूतिका लागि पूर्ण जिम्मेवारी लिएको हुनेछ। यही परिकल्पनालाई चरितार्थ गर्न सिविनले बालबालिका तथा समान विचार भएका संघ संस्थाहरूसँगको ऐक्यबद्धता, साझेदारी, नीतिगत पैरवी तथा बालबालिकासँगको प्रत्यक्ष कार्य मार्फत बाल अधिकार आन्दोलनलाई निरन्तरता दिइरहेको छ। यसबाट बालबालिकाको हितमा नीति तथा संयन्त्र निर्माण हुनुका साथै ती नीतिहरूमा बालबालिकाका आवाजलाई समेट्न पनि सफल भएका छौं। पछिल्ला 36 वर्षको यात्रा सिविन नेपालका लागि चुनौतीपूर्ण तर गौरवमय रहेको छ। केही निकै गहकिला उपलब्धिहरू हात परेका छन्। सिविन नेपालले संयुक्त राष्ट्रसंघ बाल अधिकार महासन्धि पारित हुनु 3 वर्ष अगाडि नै बाल अधिकारको मुद्दालाई उठान गरिसकेको थियो। सन् 1988मा सिविन नेपालले पहिलो दक्षिण एसिया स्तरको बाल श्रम सम्बन्धमा सम्मेलन आयोजना गरेको थियो। नेपालको संविधान निर्माण प्रक्रियामा बाल सहभागिता सुनिश्चित गर्न सिविन नेपालले सन् 2007मा मुलुकभरिबाट 10 लाख बालबालिकाको औंठा छाप संकलन गरी उनीहरूका आवाजलाई संविधान सभासम्म पुर्याउन नेतृत्वदायी भूमिका खेलेको थियो। यही क्रममा 12,000 बालबालिकाले संविधान सभाका 601 जना सदस्यहरूलाई पत्र समेत लेखेका थिए। सिविन कमन रुम, हाम्रो साझा थलो र आवधिक गृह जस्ता सहभागितामूलक नमुना कार्यक्रम लागू गरी सिविनले नेपालमा पहिलो पटक जोखिम परिस्थितिमा रहेका, विशेष गरेर सडकसँग सम्बन्धित बालबालिकाको संरक्षण र सामाजिक पुनर्एकीकरणमा योगदान पुर्याएको छ। यही क्रममा 13,650 बालबालिकालाई सिविनले सफलतापूर्वक पारिवारिक तथा सामाजिक पुनर्एकीकरण गराएको थियो। सन् 1996मा मुम्बई उच्च अदालतको आदेशमा मुम्बईका विभिन्न वेश्यालयबाट उद्धार गरिएका नेपाली चेलीहरूको स्वदेश फिर्तीका लागि सिविन नेपालले नेतृत्वदायी भूमिका निर्वाह गरेको थियो। स्वदेश फर्किएका चेलीहरूले बेचबिखन प्रभावितहरूको संसारकै पहिलो संस्था शक्ति समूह स्थापना गरे। सन् 1996मा भएको बालश्रम विरुद्धको दक्षिण एसियाली यात्रामा सिविन नेपाल सामेल भयो। यही यात्राको विरासतमा सन् 1998मा बालश्रम विरुद्धको विश्व यात्रा भएको थियो। यही विश्व यात्राले निकृष्ट प्रकारको बालश्रम विरुद्धको आईएलओ महासन्धि 182 पारित गराउन महत्वपूर्ण योगदान पुर्यायो। सिविन नेपालले जोखिम परिस्थितिमा रहेका बालबालिकाको आपतकालीन उद्धार तथा राहतका लागि नेपालमा पहिलो पटक सन् 1998मा बाल हेल्पलाइन अवधारणालाई कार्यान्वयनमा ल्याएको थियो। सन् 2007मा यस संरचनालाई नेपाल सरकार, नेपाल दूरसञ्चार प्राधिकरण र सिविन नेपालको संयुक्त प्रयासबाट बाल हेल्पलाइन नेपाल 1098मा रूपान्तरण गरियो। हाल सिविनले मोरङ, मकवानपुर, काठमाडौँ, कास्की, रूपन्देही, बाँके र कैलाली गरी 7 स्थानमा बाल हेल्पलाइनहरू सञ्चालन गरिरहेको छ। सुर्खेत र जनकपुरमा आवाज नेपाल र आसमान नेपालसँगको सहकार्यमा बाल हेल्पलाइनहरू सञ्चालनमा छन्। सिविन बालिका कार्यक्रमबाट प्रत्यक्ष रूपमा कम्तीमा पनि 22,000 बालिकाहरूको संरक्षण र सशक्तिकरणमा सहयोग पुर्याइएको छ। सन् 1996देखि 2006सम्म मुलुकमा चलेको सशस्त्र द्वन्द्वका बेला सिविन नेपालले बालबालिका शान्ति क्षेत्र हुन् अभियानलाई आरम्भ र नेतृत्व प्रदान गर्यो। सशस्त्र समूहसँग आबद्ध बालबालिका तथा verified minors and late recruits लगायतका सशस्त्र द्वन्द्वबाट प्रभावित 20,000 बालबालिकालाई सिविन नेपालले सहयोग पुर्याएको थियो। हालसम्ममा 1,15,000 भन्दा बढी बालबालिकालाई प्रत्यक्ष शैक्षिक सहयोग उपलब्ध गराएको छ।
आत्मनिर्भरता केन्द्र मार्फत व्यावसायिक तालिम तथा लघु उद्यमशीलताको माध्यमबाट 7000 नवयुवा तथा युवालाई सहयोग पुर्याएको छ। देशका विभिन्न भागहरूमा 630 वटा बाल क्लब, 75 वटा किशोरी समूह र 718 वटा युवा समूहहरूसँग उनीहरूको सशक्तिकरणका लागि सिविन नेपालले प्रत्यक्ष सहकार्य गरेको छ। किशोर किशोरीका यी संस्थाहरू मार्फत सिविन नेपाल मुलुकका सबै 77 जिल्लाका 1,50,000 भन्दा बढी बालबालिका तथा नवयुवाहरूमाझ प्रत्यक्ष पुग्न सकेको छ। सिविन नेपालसँग रहेको स्रोत तथा सूचना केन्द्रबाट 70,000 भन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शोधकर्ता, विद्यार्थी, पत्रकार, अभियन्ता तथा सामाजिक कार्यकर्ताहरू लाभान्वित भएका छन्। सिविन नेपालले बाल अधिकारसँग सम्बन्धित 120 वटा भन्दा बढी अध्ययन अनुसन्धानहरू गरिसकेको छ। 2072 सालको विनाशकारी भूकम्पपछि सिविन नेपालले 3,15,000 भन्दा बढी प्रभावित व्यक्तिहरूलाई आपतकालीन राहत सहयोग उपलब्ध गराएको थियो। 242 वटा अस्थायी सिकाइ केन्द्रको निर्माण, 50 वटा विद्यालयहरूको मर्मत सम्भार र 22 वटा विद्यालयहरूको पुनर्निर्माण गरेको थियो। एनटिभी प्लसमा कार्यक्रम बाल सरोकारको 758 श्रृङ्खला उत्पादन तथा प्रसारण गरिसकेको छ। यसैगरी 1502 वटा रेडियो कार्यक्रमहरू समेत उत्पादन र प्रसारण भएका छन्। यसै क्रममा सिविनले बाल अधिकारका विभिन्न विधाहरूमा 6 वटा म्युजिक एल्बम र 65 वटा भिडियोहरू उत्पादन गरिसकेको छ। संसारभरबाट समाजका विभिन्न क्षेत्रका 25,000 भन्दा बढी व्यक्तिहरूले सिविनको सिविनका साथीहरू नामक अवधारणा अन्तर्गत संस्थामा स्वयंसेवक र इन्टर्न भएर सघाएका छन्। सिविन नेपालले पहिलोपल्ट सन् 2008मा अनलाइनमा बाल संरक्षणका पहलहरू नेपालमा आरम्भ गरेको थियो। भर्खरै मात्रै अनलाइन यौन शोषणका घटनाहरूलाई सम्बोधन गर्नका लागि कार्य सञ्चालन विधि SOP निर्माण गरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई नेपाल सरकारको सम्पत्तिका रूपमा हस्तान्तरण गरिसकिएको छ। कान्ति बाल अस्पतालसँगको साझेदारीमा सिविन नेपालले नेपालकै पहिलो बाल तथा किशोर किशोरी मनोचिकित्सा बहिरङ्ग सेवा सञ्चालन गरिरहेको छ। निकट भविष्यमा कान्ति बाल अस्पतालमा र मानसिक अस्पताल लगनखेलमा बालबालिका तथा किशोर किशोरीहरूको निम्ति नेपालको पहिलो अन्तरङ्ग सेवा समेत सञ्चालन हुँदैछ। जलवायु परिवर्तनबाट बालबालिका तथा किशोर किशोरीमा परेको असरलाई न्यूनीकरण गर्न तथा जलवायु परिवर्तनबारे बालबालिका तथा किशोर किशोरीलाई जागरुक बनाउन, बाल अधिकार र जलवायु न्यायको विषयलाई व्यापक बनाउन पैरवी, अनुसन्धान, अभियान र किशोर किशोरीको अगुवाईमा ग्रीन चक्र अभियानको प्रवर्धन गर्दै आइरहेको छ। गएको 36 वर्षको यात्रा सिविन नेपालको लागि निकै चुनौतीपूर्ण तर गौरवमय रह्यो। बालबालिका, किशोर किशोरी, नागरिक समाज, राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू र सरकारसँगको हातेमालोका कारण आउने दिनमा बाल अधिकार स्थापनाको यो यात्रा अझ बढी सहज र उपलब्धिमूलक रहनेमा कुनै शङ्का छैन। बाल अधिकार आन्दोलनलाई आउने दिनमा अझ बढी क्रियाशील र गतिशील बनाउन सिविन नेपाल प्रतिबद्ध छ।